संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले सञ्चालन गर्दै आएको काठमाडौँको गौशालामा रहेको नेपाल भारत पशुपति मैत्री धर्मशालामा नियम विपरीत काम गर्ने तथा दोषी देखिएकालाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। आज आइतबार त्यस धर्मशालाको अनुगमन तथा निरीक्षण गर्नुहुँदै मन्त्री आलेले नियम विपरीत गरिएका निर्माणदेखि अन्य काम गर्नेलाई कानुनी दायरामा ल्याइने बताउनु भएको छ। उहाँले भन्नुभयो, धर्मशालाको निरीक्षण अनुगमन गरेको छु। भोलि समितिको प्रतिवेदन पनि पेश हुँदैछ। गलत देखिएका विषयमा कानुन बमोजिम कारवाही गरिन्छ। मन्त्री आलेको निर्देशनमा मन्त्रालयले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा गएको पुस 23 गते एक छानबिन समिति गठन गरेको छ। समितिले भोलि सोमबार आफ्नो प्रतिवेदन पेश गर्ने तयारी गरिरहेको छ। अनुगमन निरीक्षणकै क्रममा मन्त्री आलेले नेपाल भारत पशुपति मैत्री धर्मशाला 7 स्टार होटल जस्तो धर्मशाला भएको देखेर आफू स्तब्ध भएको सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिनुभएको छ। सोमबार बुझाइने प्रतिवेदनले दोषी देखिएका सबैलाई कारवाही गर्ने उहाँको भनाइरहेको छ। मन्त्री आलेले धर्मशालामा रहेका साधारणदेखि उच्च कोटिका रुमसम्म सबै निरीक्षण गर्नुभएको थियो। धर्मशालामा बाथटबदेखि जिम हलसम्म सञ्चालन गर्नका लागि आवश्यक पर्ने सामग्रीहरू राखिएको देखेपछि मन्त्री आलेले झनै आश्चर्य पर्नु भएको छ।